सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
कहिलेदेखि हुनुहुन्छ जिल्ला समन्वय समितिको कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो यस कार्यालयको, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ योभन्दा अगाडि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगतै त्यो पश्चात बाँफीकोट गाउँपालिका रुकुम पश्चिम, त्यसपछि गङ्गादेव गाउँपालिका रोल्पा, त्यस पश्चात चाहिँ 2081 को असोज 23 गते म यो जिल्ला समन्वय समितिको कार्यालय रुकुम पश्चिममा हाजिर भएको छ। अब यसमा चाहिँ हाम्रो कार्यालयमा हुने काम भनेको समन्वयको काम हो। समन्वयको काम भनेको के हो भन्दा स्थानीय तह, सङ्घ प्रदेश तथा स्थानीय तहसँग रिलेटेड कुराहरूको विषयमा चाहिँ हामीले के गर्छौँ भन्दा समन्वयकारी भूमिका निर्वाह गर्ने हो र त्यसलाई सहजीकरण गर्ने हो र त्यो सहजै रूपमा अगाडि बढिरहेछ सर।
यो आर्थिक वर्षमा अब तपाईँ आइसक्नु भएको छ, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? हुन त तपाईँले भनिराख्नु भएको छ समन्वयको नै पाटो हो, अनुगमनकै पाटो हो होइन सर, काम भनेको के छ सर, कसरी अगाडि बढ्ने?
अब यसो हो सर, यसमा के भन्न पर्यो भन्दा नेपालको संविधानको धारा 220 अनुसार चाहिँ जिल्ला समन्वय समिति भन्ने चाहिँ हाम्रो क्षेत्राधिकार छ। त्यो क्षेत्राधिकारलाई टेकेर हामीले अगाडि बढ्ने हो। किन भन्दा तत्कालीन साबिकको जिल्ला विकास समिति जस्तो यो कार्यालय होइन। किन भन्दा यहाँ विकास निर्माणका केही कुरा हुँदैनन्, पुँजीगत खर्च हुँदैन, चालु खर्च मात्रै हामीले के गर्ने हो भन्दा परिचालन गर्ने हो। त्यो भनेको तलब भत्ता र एउटा शीर्षक भनेको अनुगमन तथा मूल्याङ्कन भन्ने मात्रै छ। र त्यसलाई परिचालन गर्ने भनेको के हो भन्दा स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तहका तिनै तहका सरकारसँग समन्वय गरिकन उहाँहरूले सञ्चालन गर्ने योजनाहरूमा के गर्ने भन्दा हामीले अनुगमन गर्ने र प्रतिवेदन जारी गर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आएका जति पनि चिठीपत्रहरू छन् ती चिठीपत्रहरूलाई के गर्ने भन्दा उहाँहरूलाई सहजीकरणको लागि अगाडि बढाइदिने मात्रै हो सर। अब हाम्रो काम किन भन्दा यहाँ पुँजीगत प्रकृतिको एउटा पनि खर्च छैन,
भनेपछि जिल्ला विकास समिति हुँदा र जिल्ला समन्वय समिति हुँदाको फरक धेरै छ
धेरै भइसक्यो। किन भन्दा हाम्रो संरचना नै परिवर्तन भइसक्यो। साबिकको गाविस जीविस भने जस्तो त छैन। किन भन्दा सङ्घ प्रदेश स्थानीय तह छ, तीन तहको सरकार हुँदाखेरि जुन चाहिँ हामीलाई चाहिँ एउटा के रूपमा राखिदियो भन्दा नियमनकारी निकायको रूपमा मात्रै राखिदियो। किन भन्दा हामीले विकास निर्माणका विकास अड्डाहरूको काम त हामी गर्दैनौँ। हामीले गर्छौँ के भन्दा त्यही अलिकति कति छ, 1 करोड 65 लाख समथिङ बजेट छ, त्यही बजेटलाई परिचालन गर्ने हो, त्यही बजेटलाई चाहिँ हामीले कार्यान्वयन गर्ने हो।
सर। जिल्ला समन्वय समितिमा होइन प्रमुख उपप्रमुख लगायतको टिम पनि छ, हजुरलाई थाहा छ, जनप्रतिनिधिहरू होइन, उहाँहरूको काम के, तपाईँहरूको काम के होइन, अधिकारका कुराहरू पनि हुन्छन् नि सर, त्यो पनि जनतालाई दर्शकवृन्दलाई स्पष्ट पारिदिनुहोस् न।
हजुर एकदमै। किन भन्दा उहाँहरू इलेक्टेड बडी हो, हामी सिलेक्टेड बडी हो। त्यो भनेको हामी कर्मचारी भनेको के हो भन्दा ब्युरोक्र्याट्स हौँ। ब्युरोक्र्याट्सको काम कर्तव्य अधिकार छुट्टै छ, जनप्रतिनिधिको काम कर्तव्य, इलेक्टेड बडीको काम कर्तव्य अधिकार छुट्टै नै छ। किन भन्दा उहाँहरू हामीहरूसँग बाजिने होइन, उहाँहरूसँग के गर्ने हो भन्दा हामीले अन्तर सम्बन्ध बनाउने हो। जसले के हुन्छ भन्दा, किन भन्दा कुनै पनि जनप्रतिनिधिले अथवा कुनै पनि जनप्रतिनिधि भएको ठाउँमा हामीले चाहिँ कार्यान्वयनको अवस्था कसरी पुर्याउन सक्छौँ अथवा के गर्दाखेरि चाहिँ इम्प्रुभमेन्ट आउन सक्छ अथवा चाहिँ के गर्दा संस्थागत रूपमा चाहिँ हामीले चाहिँ संस्थालाई अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गर्ने हो। हामीले उहाँहरूसँग अन्तरसम्बन्ध बनाएर अगाडि बढ्ने हो। किन भन्दा उहाँहरू इलेक्टेड हो, हामी सिलेक्टेड हो। ब्युरोक्र्याट्स र पोलिटिक्स भने चाहिँ छुट्टै पाटो हो भन्ने पाटो चाहिँ हामीले बुझ्न पर्छ पहिलो।
तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, स्थानीय तहसित विशेष गर्नुपर्छ होइन सर, यो पाटो कसरी अगाडि बढेको छ र यसको फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
अब एउटा पाटो हामीले के गर्छौँ भन्दा वार्षिक समीक्षा कार्यक्रम गर्छौँ। त्यो भनेको सङ्घ प्रदेश र स्थानीय तहका कार्यालय प्रमुख, स्थानीय जनप्रतिनिधि र हाम्रो समन्वय समितिको टिमसँग गर्छौँ। त्यो हामीले गरिसक्यौँ, अस्ति नै गऱ्यौँ। अब कतिपय स्थानीय तहहरू आउनु भएन, अब त्यो उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँहरू आउनु भएन होला। तर के हो भन्दा हाम्रो समीक्षा नै हो सर।
सबैभन्दा ठुलो काम भने समीक्षा हो, समीक्षा र अनुगमन।
जिल्ला सभा तपाईँहरूले गरिसक्नुभयो भएको छैन, किन?
जिल्ला सभा भएको छैन सर। जिल्ला सभा चाहिँ हाम्रो चैत्रतिर बस्छ, चैत्र मसान्तसम्म चाहिँ हाम्रो जिल्ला सभा बस्छ
हजुर सर, अब अनुगमन नियमन गर्नुहुन्छ, एकल गर्नुहुन्छ अथवा सामूहिक रूपमा गरिरहेको अवस्था हो, के छ सर? र अनुगमनमा गइसकेपछि के कस्ता समस्याहरू फेला पार्नु भएको छ तपाईँहरूले?
नै। अब यस्तो छ सर, एक्ज्याक्टली हामीले गर्ने भनेको के हो भन्दा हामीलाई दिएको अधिकार, हामीले नर्मल हाम्रो जिल्ला समन्वय समितिको प्र्याक्टिस भनेको के छ भन्दा 50 लाखभन्दा माथिका योजनाहरूलाई चाहिँ हामीले चाहिँ जाने, अनुगमनमा जाने, हेर्ने र आउने भन्ने कुरा छ। अनि अनुगमन एक्लै गरिँदैन, अनुगमन संयुक्त रूपमै जान्छौँ। हाम्रो प्रमुखज्यू जानुहुन्छ, उपप्रमुखज्यू जानुहुन्छ, हाम्रो इन्जिनियर साहब जानुहुन्छ, म आफै जान्छु, त्यसपछि हाम्रो एकजना प्रशासनको सर जानुहुन्छ। अनुगमन संयुक्त रूपमा नै गरिन्छ। तर के हुन्छ भन्दा स्पेसल केसमा चाहिँ के हुन्छ भन्दा जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट कुनै स्थानीय तहको कुनै योजनामा यो आयो, रिपोर्ट आयो भन्ने आइसकेपछि हामीले त्यसको के हुन्छ भन्दा प्रतिवेदन जारी गर्नुपर्ने हुन्छ। त्यो प्रतिवेदन जारी गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा कतिपय अप्ठ्यारा चुनौतीहरू आउँछन् नै, तैपनि हामीले के गर्ने हो भन्दा सहजीकरणको बाटो उहाँहरूलाई सिकाइदिने हो, यस्तो गर्नुहोस् है, यो गर्दा राम्रो हुन्छ, यसले यो तपाईँहरूको चाहिँ विक एस्पेक्ट छ, यो चाहिँ यो गर्दाखेरि तपाईँहरूलाई पछि काम गर्न सहजीकरण हुन्छ भनेर चाहिँ हामीले सहजीकरण मात्रै गर्ने, कारबाही गर्न पाउने होइन, हामीले सिफारिस गरिदिने हो।
कारवाही गर्न तपाईँहरूले पाउनुहुन्न।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा सिफारिस लेखेर पठाइदिने हो। कारबाही गर्ने अधिकार त अख्तियार बाहेक अरू कसैलाई पनि छैन
यो औचित्य छैन जिल्ला समन्वय समितिको भनेर पनि धेरैले भन्छन्, हजुरलाई थाहा छ होइन?
नै। यस्तो औचित्य नभएको भए यो संरचना नै खडा हुँदैन थियो नि सर। औचित्य नभएको भए संरचना नै खडा हुँदैन थियो। औचित्य भएर नै संरचना खडा भए होला।
हजुर
किन भन्दा केही न केही त महत्त्व छ त। किन भन्दा जिल्लाका सम्पूर्ण बैठक बस्दाखेरि
सर, तपाईँहरूले नदीजन्य पदार्थ सम्बन्धी पनि अनुगमन गर्नुपर्ने हुन्छ।
नदीजन्य पदार्थसँग पनि हामीले गरेका छौँ सर, गरेका छौँ।
हजुर,
दुई तिनवटा केसहरू आएका छन्। अब मैले हजुरलाई अब ठ्याक्कै डिटेल
यहाँ प्रोजेक्टका क्रसरहरू पनि रहेका छन् होइन सर केही?
क्रसरहरू पनि छन्, सबै छन्। जस्तो कतिपय के छ भन्दा क्षेत्राधिकार पनि हामीले हेर्नुपर्ने हुन्छ। अनुसूची भने के भन्दा संविधानको अनुसूची हेर्नुपर्ने हुन्छ, स्थानीय तहको एकल अधिकार सूची के, त्यसपछि गएर सङ्घीय कार्यालयको एकल अधिकार सूची के, अनि सङ्घ र प्रदेशको एकल साझा अधिकार सूची के, त्यो सबै हामीले एनालाइसिस गरिसकेपछि मात्रै हामीले डिसिजन दिनुपर्ने हुन्छ। अब त्यो नहेरुन्जेल चाहिँ यही हो, अनि त्यो भन्न चाहिँ सकिँदैन सर।
सर, पालिका बिचको विवादहरू, सीमा विवादहरूको बारेमा पनि तपाईँहरूले केही कामहरू गर्नुपर्छ होइन, केही रहेको छ कि छैन
सीमा विवादको अब मैले हजुरलाई भनिसकेँ। एउटा त सीमा विवादको के हुन्छ भन्दा स्थानीय तहमै नै न्यायिक समिति हुन्छ सर, न्यायिक समिति हुन्छ। न्यायिक समिति स्थानीय तहबाट चाहिँ टुङ्गिन सकेन भने जिल्ला प्रशासन अथवा समन्वयमा आउने हो। अब त्यो न्यायिक समिति के अरे न्यायिक समितिभित्र पनि त्यो भित्रभित्र त्यो वडा वडामा के हुन्छ भन्दाखेरि मेलमिलाप हुन्छ, मेलमिलापकर्ताको सेड्युल हुन्छ।
कर्ताहरू? हजुर
उहाँहरूले मिलाउन सक्नु भएन भने मात्रै यो माथि फरवार्ड हुने हो, नत्र भने सीमा विवाद अथवा यिनी अन्य कुराहरू चाहिँ स्थानीय तहमै अधिकार साझा अधिकार सूचीमै दिएको छ।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती खास के हुन्? किनभने यो पहाडी जिल्ला पनि हो होइन सर, भूगोल बनावटले पनि केही अप्ठ्यारो पारेको छ कि छैन, जनशक्ति अभावका कारणले गर्दाखेरि के छ सर?
अरू केही छैन सर, हामीलाई समस्या छैन। अब समन्वय समिति हो, समन्वय गरेर अगाडि बढ्ने हो हामीले। हाम्रो रिक्त रहेको एउटा दरबन्दी थियो सब इन्जिनियर, त्यो पनि हामीले चाहिँ हिजो मात्रै हामीले भ्याकेन्सी अनाउन्समेन्ट गरिदिएका छौँ। अनि अरू चाहिँ अब यहाँ चाहिँ हामीले मात्रै गर्ने के हो भन्दा सङ्घ प्रदेश र स्थानीय तहसँग अन्तर समन्वयकारी भूमिका निर्वाह गर्ने र समन्वय गरेर अगाडि बढ्ने भन्ने मात्रै छ। र काम गर्नेमा चाहिँ केही अप्ठ्यारो छैन। किन भन्दा हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि, हाम्रो जनप्रतिनिधि भनेको हाम्रो जिल्ला समन्वय समितिका पदाधिकारीज्यूहरूले पनि सहजीकरण गरिदिनु भएको छ, हाम्रो कर्मचारी स्टाफ साथीहरूले पनि सहजीकरण गरिदिनु भएको छ। दुईजना साथीहरू आज लिजाको र एफआरएको तालिम थियो, सुर्खेत जानु भएको छ।
अरू चाहिँ हामीलाई यहाँ कार्य सम्पादनमा केही पनि अप्ठ्यारो छैन।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त सर? यस निकायबाट चलखेल, भ्रष्टाचार नहोस्, अनियमितता नहोस् भन्नको लागि के गरिएको छ? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के रहेका छन्?
अब यस्तो हुन्छ सर, कस्तो भन्दा पहिलो कुरो त मैले ढोकामै लेखाएको छु, त्यहाँ बाहिर त्यो स्टिकर नै छ भ्रष्टाचार। अब हामी नियमनकारी निकाय भइसकेपछि हामीले निर्वाह गर्ने कर्तव्य हामीलाई चाहिँ सम्बन्धित नियम कानुन अथवा नियमावली अथवा विनियमावली अथवा संविधान ऐन नियमले दिएको प्रावधान अनुसार हामीले कार्यान्वयन गर्ने, संविधान सम्बन्धित रिलेटेड एक्टसँगै अथवा रिलेटेड उसँगै हामी बसेर काम गर्छौँ। कर्मचारी साथीहरूले पनि सहजै गरिदिनु भएको छ, किन भन्दा हामीसँग कार्यभार एकदम ह्युज अमाउन्टमा छैन, ठुलो भोल्युममा छैन। किन भन्दा स्थानीय तहभन्दा हामी के भयौँ भन्दा हामी नियमनकारी निकायको मात्रै काम गर्ने भयौँ र भ्रष्टाचार अथवा अन्य कुराहरू गर्ने कुरामा चाहिँ हामीले के गर्ने हो भन्दा अख्तियारले दिएको पत्रलाई समेत हामीले सम्बोधन गरेर पठाउनु पर्ने भइसकेपछि यहाँ भ्रष्टाचार अन्य दायाँ बायाँ भन्ने त कुरै भएन। अब सम्पूर्ण कर्मचारी साथीहरूले सहयोग गर्नुभएको छ। सम्पूर्ण कर्मचारी साथीहरूले आफ्नो ठाउँमा जे जे गर्नुपर्ने काम हो, काम कर्तव्य हो, त्यो अनुसार उहाँहरूले गरिराख्नु भएको छ।
अन्तमा सर, भावी सोच योजना तपाईँहरूको कार्यालयको खास के हो होइन? जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के सोध्नु भएको छ?
अब यसमा चाहिँ के भने भन्दा एक साथ सपोर्ट उहाँहरूले दिइराख्नु भएको छ, त्यसमा समस्या भएन। किन भन्दा हामीलाई एउटा निश्चित मापदण्ड दिएको छ, त्यही मापदण्डभित्र रहेर हामीले काम गर्नुपर्छ। किन भन्दा हाम्रो क्षेत्राधिकार नागेर हामीले काम गर्न मिल्दैन। किन भन्दा त्यो त अब यो सङ्घीय संरचना आइसकेपछि हामीलाई त एउटा सेग्रिगेट गरिदिया, छुट्याइदिया छ, तिमीहरूको काम गर्ने सीमा यतिसम्म छ है, योभन्दा माथि जान पाइँदैन भनेर हामीलाई दिएकै छ। त्यो अनुसार चाहिँ हामीले काम गर्न पर्ने हुन्छ। र अब भावी कार्ययोजना भनेको अब हामीले के गर्छौँ भन्दा वार्षिक समीक्षा भनेर सङ्घ, प्रदेश र स्थानीय तहका हामीले कार्यालय प्रमुखहरूसँग समीक्षा बैठक राखिसक्यौँ। अब भावी कार्ययोजना भनेको उहाँहरूले के त्रुटि गर्नु भएको छ, उहाँहरूले योजना सञ्चालन गर्दै गर्दाखेरि, उहाँहरूले बजेट खर्च गर्दै गर्दाखेरि अथवा कार्यान्वयन गर्दै गर्दाखेरि उहाँहरूले के चाहिँ त्रुटिहरू गर्नु भएको छ अथवा के चाहिँ हामीले चाहिँ सजेसन दिने हो, उहाँहरूलाई चाहिँ राम्रो बनाउन, पालिकालाई राम्रो बनाउन अथवा सङ्घको कार्यालयलाई राम्रो बनाउन, प्रदेशको कार्यालयलाई राम्रो बनाउन, स्थानीय तहलाई राम्रो बनाउन अथवा ती तिनटै तह, ती तिनटै मातहतका कार्यालयसँग रिलेटेड अन्य सब कार्यालयहरूलाई चाहिँ राम्रो बनाउन के गर्न पर्छ भन्दा हामीले सल्लाह सुझाव मात्रै दिने हो। हामीले चाहिँ प्रतिवेदन जारी गरिदिने हो र त्यो प्रतिवेदन जारी गर्नका लागि अब हाम्रो लगतै जिल्ला सभा पनि बस्दैछ, त्यति बेला हामीले फिडब्याक लिन्छौँ सम्बन्धित कार्यालयबाट, के गर्दा जिल्ला समन्वय समितिले तपाईँहरूको कार्यालयमा के गर्दा राम्रो बनाउँछ अथवा के सल्लाह सुझाव तपाईँलाई के अपेक्षा गर्नुभएको छ भन्दा हामीले फिडब्याक पनि कलेक्सन गर्छौँ। त्यो फिडब्याक अनुसार चाहिँ गर्छौँ। र अर्को पाटो लिजा र एफआरए भन्ने हुन्छ सिस्टम, स्थानीय तहसँग लिजा भन्छ, लिजा र एफआरएको नम्बर हुन्छ। हामीले उहाँहरूको पृष्ठपोषणसहित हामीले के गर्छौँ भन्दा उहाँहरूलाई नम्बर ऱ्याङ्किङ, पालिका कुन चाहिँ राम्रो पर्फर्मेन्स दियो अथवा कुन पालिका नगरपालिका फर्स्ट भयो कि गाउँपालिका फर्स्ट भयो कि, त्यो लिजा र एफआरएको रिपोर्ट समेत पनि हामीले यहाँबाट बनाउने चाहिँ जमर्को गरेका छौँ। त्यसलाई चाहिँ हामीले सहजै रूपमा चाहिँ अगाडि बढाउँछौँ र समन्वय समितिलाई अझ राम्रो र व्यवस्थित बनाउने चाहिँ प्रयासमा छौँ।
समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धेरै धेरै धन्यवाद हजुरलाई।
नमस्कार, धन्यवाद हजुरलाई।